विवेकशील साझा पार्टी छाडेका रविन्द्र मिश्र राष्ट्रिय प्रजातन्त्र पार्टीमा प्रवेश गर्नुभएको छ। मिश्र पक्षधर समूह बुधबार एक भव्य समारोहका बीच राप्रपा प्रवेश गरेका हुन्। राष्ट्रिय सभागृहमा राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनले माला लगाएर मिश्र समूहलाई पार्टीमा स्वागत गर्नुभएको हो। उहाँहरूबीच एकता घोषणापत्रमा हस्ताक्षर समेत भएको छ। प्रदेश र अन्य तहको समितिको समायोजन गर्नका लागि 4 सदस्यीय कार्यदल बनाइएको छ। दशैं नजिकिँदै गर्दा सरकारले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल वरपर चंगा नउडाउन चेतावनी दिएको छ। नेपाल नागरिक उड्डयन प्राधिकरणले एक सूचना निकालेर विमानस्थल वरपर चंगा उडाउँदा हवाई उडानमा खतरा हुने भन्दै चेतावनी दिएको हो। कसैले सूचनाको अटेर गरी यस्तो गतिविधि गरे तथा गराइएको पाइए प्रचलित कानुन बमोजिम कडा कारबाही हुने समेत प्राधिकरणले चेतावनी दिएको छ। पार्टीभित्र टिकट बाँडफाँड न्यायोचित नरहेको भन्दै नेपाली काङ्ग्रेसको संस्थापन इतर समूहले पार्टी केन्द्रीय कार्यालयमा धरना सुरु गरेको छ। टिकट बाँडफाँड न्यायोचित नदेखेको भन्दै सभापति शेरबहादुर देउवासँग शेखर कोइराला पक्षका नेता रुष्ट छन्। सोही कारण कोइराला समूहका नेता कार्यकर्ताले पार्टी कार्यालय सानेपामा धरना सुरु गरेका हुन्। तर धरना कार्यक्रममा कोइराला उपसभापति धनराज गुरुङ, महामन्त्री गगन थापा लगायतका शीर्ष नेताहरू उपस्थित छैनन्। युवा कमेडियन हिमेश पन्त धादिङ 1बाट प्रतिनिधि सभा सदस्य उम्मेद्वार बन्ने भएका छन्। आगामी मङ्सिर 4मा हुने प्रतिनिधि सभा निर्वाचनमा उनी राष्ट्रिय स्वतन्त्र पार्टीबाट उम्मेद्वार बन्ने भएका हुन्। स्वतन्त्र पार्टीको धादिङ जिल्ला समितिले सो क्षेत्रबाट पन्तको नाम सिफारिस गरेको हो। Pant TV reality show comedy च्याम्पियनको पहिलो सिजनका विजेता हुन्। साताको चौथो कारोबार दिन बुधबार नेप्से 6.41 अङ्कले बढेर 1837.46 अङ्कमा पुगेको छ। यसैगरी सेन्सिटिभ इन्डेक्स पनि 1.45 अङ्कले बढेर 359.59 अङ्कमा पुगेको छ। नेप्सेमा बुधबार 221वटा कम्पनीको 11,927 पटकको कारोबारमा 13,70,477 किता सेयर खरिद बिक्री भएकोमा कुल कारोबार रकम 48,54,08,768 रुपैयाँ पुगेको छ। इरानमा हिरासतमा रहेकी एक युवतीको मृत्युपछि फैलिएको प्रदर्शनका क्रममा कम्तीमा 76 जनाको मृत्यु भएको छ। विरोध प्रदर्शन नियन्त्रण गर्ने क्रममा सुरक्षाकर्मीको आक्रमणमा उनीहरूको मृत्यु भएको नर्वे स्थित मानव अधिकार समूह इरान ह्युमन राइट्सले जनाएको छ। सरकारी सञ्चार माध्यमहरूले उक्त झडपमा 41 जनाको मात्र मृत्यु भएको दावी गरेका छन्। हिरासतमै मृत्यु भएकी एक युवतीको विषयलाई लिएर 12 दिनदेखि इरानमा सरकार विरोधी प्रदर्शन भइरहेको छ। नेपाली राष्ट्रिय क्रिकेट टिमका ब्याट्सम्यान दिपेन्द्र सिंह ऐरीको आइसिसी वरीयतामा सुधार भएको छ। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीले अपडेट गरेको टी20को नयाँ वरीयतामा दिपेन्द्रको वरीयता एक स्थानले सुधार भएको हो। नयाँ वरीयतामा दिपेन्द्र 59औं स्थानमा रहेका छन्। बलिङतर्फ सन्दीप लामिछाने एक स्थान वरीयता सुधार गर्दै 61औं स्थानमा उक्लिएका छन्।